हाम्रै देशमा नेपालमै विदेशबाट आएर थुप्रै मान्छेहरू नेपालमै फ्याक्ट्रीहरूमा विभिन्न ठाउँमा काम गरिरहेको तथ्याङ्कहरू पायो। जहाँ म पनि सानो सानो व्यवसाय गर्छु, त्यहाँ हेर्दाखेरि अहिले नेपालमै शिक्षक अब केही वर्षपछि इङ्ग्लिस टिचर पाउन छोड्छ कि जस्तो हामीलाई फिलिङ भएको, म्याथमेटिक्स टिचर पाउँदैन भन्ने कुरा हामीलाई थाहा हुँदै गइरहेछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
विदेश पलायन भए तापनि स्किल म्यान पावर पुग्न सकेन। हाम्रो देशमा थुप्रै सङ्घ संस्थाहरू छ तालिम दिने, तर स्किल म्यान पावर अझसम्म पनि पुरा गर्न सकेनौँ। हामी कति तालिम दिन्छौँ, त्यो तालिम दिइसकेपछि त्यो के गरिरहेछ भन्ने कुराहरू हामी अहिलेसम्म हामीसँग डाटा पनि छैन, ऊ पनि छैन। त्यस कारणले अहिले हामी यो गर्नुको एउटा मेरो उद्देश्य के हो, यसमा हामी छलफल किन अगाडि बढाइरहेको छौँ, मुख्य उद्देश्य के हो भन्दाखेरि हाम्रै देशमा नेपालमै विदेशबाट आएर थुप्रै मान्छेहरू नेपालमै फ्याक्ट्रीहरूमा विभिन्न ठाउँमा काम गरिरहेको तथ्याङ्कहरू पायो। जहाँ म पनि सानो सानो व्यवसाय गर्छु, त्यहाँ हेर्दाखेरि अहिले नेपालमै शिक्षक अब केही वर्षपछि इङ्ग्लिस टिचर पाउन छोड्छ कि जस्तो हामीलाई फिलिङ भएको, म्याथमेटिक्स टिचर पाउँदैन भन्ने कुरा हामीलाई थाहा हुँदै गइरहेछ। एउटा मेरो संस्था छ स्कुलको, नेपाली टिचर जति पनि पाउने, English teacher, mathematics teacher, science टिचरहरू धेरै कम पाउन थाले। सबै या त डाक्टर इन्जिनियर बन्न खोज्ने, या त इन्जिनियर बन्न खोज्ने, या त गरेर विभिन्न ठाउँमा विदेश पलायन हुने पढे लेखेको व्यक्तिहरू पनि मास्टरीमा जति तलब दिए पनि नपुग्ने। त्यो भएको हुनाले एउटा कुरा मेरै आफ्नै संस्था छ, राम्रो तलब दिए पनि सरकारको तलबभन्दा डबल ट्रिपल दिए पनि बस्न त्यति दोख गर्नु पर्यो हो कि के गरे हो मास्टरी पेसामा। त्यो जबकि साँच्चै भने म उपदान पनि दिन्छु आफ्नो संस्थाबाट, सरकारको जो उपदान छ त्यो पनि म दिन्छु है, सञ्चय कोष कार्ड छ।